हाम्रो 6वटा म्याच थियो। 6वटा म्याचमा चाहिँ हामीले अब सकेसँग पोइन्टको हिसाबले चाहिँ बढी नै रन रेटले जितौँ भन्ने थियो। अब त्यही हो, टिम अनुसार 14जना, 14 भन्दा पनि सबै टिम हाम्रो जुन कोचहरू हुनुहुन्छ, म्यानेजर म्यामहरू हुनुहुन्छ, सबैलाई चाहिँ हामी क्वालिफायर हौँ भन्ने नै थियो सबैलाई। हामी एउटा गेम हारिसकेको थियौँ युएईसँग, अनि त्यसपछि हाम्रो लास्ट गेम थियो युएईसँग। अनि त्यसमा चाहिँ हामीले 83मा चाहिँ तिनीहरूलाई रोकेको थियो युएईलाई। अनि हाम्रो 20 ओभरमा चाहिँ हामीले 16.2मा चाहिँ जित्नुपर्ने, 16.2मा चाहिँ खतम गरेर हामीले वर्ल्ड कप पुग्नुपर्ने थियो। त्यसमा चाहिँ हामीले 14 पोइन्ट समथिङमा जितेको थियौँ। जित्ने त आश थियो 20 ओभरसँग, त्यही पनि सकेसम्म क्वालिफायर हौँ भन्ने चाहिँ थियो। त्यसमा चाहिँ अब हामी क्वालिफायर भयौँ। अब त्यो जितको मुमेन्ट चाहिँ यस्तो भयो कि अब अनुभव गर्नै सकिएन कि त्यो बेलामा कस्तो भएको थियो भनेर। अब पुरै टिम गरेर हाम्रो मेहनत थियो, सकेसँग हामी क्वालिफायर हुने र त्यो आज एउटा सपना थियो, त्यो चाहिँ सपना पुरा भयो। हामीले चाहिँ हाम्रो खेलमा चाहिँ भन्नुपर्दा चाहिँ फर्स्ट अफ अल त अब फ्यामिलीबाट पनि दिनु पर्यो, किनकि अब हाम्रो नेपालमा चाहिँ केटीहरू भनेपछि अलि अलर्ट हुनुपर्ने छ, केटाहरूलाई चान्स दिन्छ र केटीहरूलाई चान्स दिँदैन। त्यो चाहिँ फ्यामिलीहरूमा विश्वास हुनुपर्यो कि अब छोरीहरूले चाहिँ यस्तो गर्छ भनेर। अनि त्यो छोरीहरूले जुन फ्यामिलीले उनीहरूलाई सपोर्ट गरेर जुन बाहिर पठाउनु भएको छ, उनीहरूलाई छोरीहरूले पनि विश्वास दिलाउनु पर्यो कि हामी यस्तो छैनौँ, हामी पनि खेल्न सक्छौँ, केटाहरू जस्तै हो हामी पनि भनेर। अनि त्यहाँमाथि चाहिँ हामी अब तिनीहरूको गेम र हाम्रो गेम गर्दा चाहिँ अलिक डिफ्रेन्ट नै भनौँ, किनकि अब उता चाहिँ अब विदेशी भएपछि अब छुट्टै भइहाल्छ, उनीहरूको गेमहरू पनि धेरै हुन्छ, हाम्रो केटीहरूको गेम धेरै पनि हुँदैन। अनि हामी चाहिँ यसमा चाहिँ क्वालिफाई हुनभन्दा अगाडि चाहिँ हाम्रो क्यानले चाहिँ thank you to CAN also होइन, क्यानले हामीलाई दिल्लीकोसँग टुर गराउनु भयो, उहाँ म्याचेस खेलाउनु भयो चारवटा। त्यो म्याचेसले गर्दा त्यो म्याचेसको अनुभव लिएर नै हामी उहाँ चाहिँ खेल्न गएको हो। यसमा चाहिँ अब सुरुमा चाहिँ अब खेल खेल्नुभन्दा पढाइ पनि लानु पऱ्यो, पढाइ पनि गर्नु पऱ्यो, यिनीहरू दुइटालाई चाहिँ ब्यालेन्स गर्न चाहिँ अलिक गाह्रै हुन्छ, त्यही पनि सँगसँगै लानु पऱ्यो। अनि अब यसमा चाहिँ के भन्न सक्छ भन्दा नि अब जुन जुन खेल छ होइन, त्यसमा चाहिँ आफूले पनि मिहिनेत गर्नु पऱ्यो कि यस्तो हुन्छ भनेर। अब हाम्रो अब स्याङ यता अब गण्डकी प्रदेश भनेपछि अब राम्रो पनि छ र हाम्रोमा केटीहरूकोमा चाहिँ 4वटा जिल्ला मात्र छ, अब त्योभन्दा बढी पनि टिम बनोस् भन्न चाहन्छु। त्यहाँको बहिनीहरूलाई पनि यही भन्न चाहन्छु कि केटीहरू सेफ होइन, आफूले गराउने हो, सेफ हुन्छ, आफूले गरेपछि नै आफू नै सेफ हुन्छ। पहिला त अब सुरुमा चाहिँ म स्पोर्ट लभर नै हो, पहिला रनिङहरू के सबै स्पोर्टमा चाहिँ जान्थेँ म। अनि त्यसमा चाहिँ हाम्रो स्कुलबाट हो, म एभरग्रिन स्कुलबाट स्टार्टिङ गरेको हो। त्यसमा चाहिँ हाम्रो लगभग 4-5 जना हुनुहुन्छ त्यहाँबाट, सिमाना केसी पनि वहीँबाट हो। त्यसमा चाहिँ अब हामी पहिला चाहिँ के नै हुन्छ र, अब त्यति क्रेज पनि थिएन क्रिकेटको त्यति बेलामा, थाहा पनि थिएन कि कस्तो हुन्छ भनेर। त्यति बेला हाम्रो स्कुल लेभलको लिगको गेम भइरहेको थियो, अनि त्यसमा चाहिँ हामी खेल्थ्यौँ, एभरग्रिनबाट जितिरहन्थ्यौँ। हामीलाई थाहा थिएन कि हामी यो स्टेजसँग पनि पुग्न सकिन्छ भनेर। मम्मीहरूले भनिरहनुहुन्थ्यो नखेल नखेल के हुन्छ त्यसमा गएर भनेर। जब परदेशबाट माथि माथि आउन लाग्यो कि तैँले गर्न सक्छस्, त यो हो, त खेल तेरो खेलमा राम्रो छ भनेर चाहिँ मोटिभेसन गर्नुभयो।
एकदम खुसीको त सीमै छैन। त्यसमा अब सुरु सुरुमा त अब खासै महिलाहरूलाई खेलमा अलि घर परिवारबाट हामीले सोचाइ, हाम्रो सोचाइ अलि त्यस्तो गर्न सक्दैनन्, केही नराम्रै हुन्छ कि भन्ने त्यस्तो मनमा के भइरहेको थियो। जब गण्डकी प्रदेशबाट जितेर, प्रदेशबाट खेलेर जितेर आएपछि छोरीलाई केही कुरा पनि रोकावट भएन, घर परिवारबाट जेमा पनि छोडियौँ। अनि मेन त हाम्रो दिवाकर सर हुनुहुन्छ स्याङ्जाको क्रिकेटको अध्यक्ष, उहाँलाई एकदम हामीले जिम्मा नै जस्तो छोडिदियौँ, जहाँ भन्नुहुन्छ वहीँ पठायौँ, पठाएर पठाए जस्तो नाम कमाएर आइन् छोरीले।
पहिला के लाग्थ्यो तपाईँलाई, छोरी खेलेर चाहिँ केही गर्न सक्छ सक्दैन, के त्यस्तो के खेलकुदमा भविष्य देख्नु भएको थिएन?
पहिला सक्छ होला, हजुर खासै सक्छ होला जस्तो लाग्थेन। अब कोही पनि थिएन महिलाहरू त्यसरी खेलेर हिँडेका पहिला पहिलाका। जब अङ्कल हुनुहुन्छ अब उसको क्रिकेटमै खेल्ने, उसले 8 क्लासदेखि नै लिएर हिँड्नुभयो। अनि उहाँबाटै उसले एकदम क्रिकेटमा सिकिन् के सबै पाठहरू। अनि उहाँ अङ्कल अहिले हुनुहुन्न र पनि उहाँबाट एकदम म्यासेज फोनहरू गरिरहनुहुन्छ। अनुज गोदार हो उहाँ मेन कुरो। अनि अङ्कलले सिकाउनाले ऊ उहाँसम्म पुग्न सफल होइन, पुग्न सक्दिनन् होला जस्तो लाग्थ्यो।
तर परदेशबाट जितेर आएपछि अब त सक्छिन् होला जस्तो होप भयो, अनि त्यसैमा पनि रोकावट भएन।
जस्तै तपाईँ जस्तै आमाहरू हुनुहुन्छ धेरै, अनि कुसुम गोदार जस्तै छोरीहरू पनि धेरै हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
कुसुम गोदार जस्तै अन्य छोरीहरूलाई, अन्य आमाहरूको लागि सन्देश के छ एउटा कुसुम गोदारको आमाबाट?
हजुर। के छ भने अब छोरीहरूले पनि केही गर्न सक्छन्, के अरे आफ्नो छोरीलाई एकदम के अनुशासन पनि सिकाउने, यस्तोमा यस्तो हो है, यसो गर्नुपर्छ, आफूभन्दा ठुला सबभन्दा गुरुले भनेको मानेपछि अगाडि बढ्न गाह्रो हुन्न। हामीले पनि गुरुलाई एकदम जिम्मा दिइरहेका हुन्छौँ। अभिभावक र गुरुसित एकदम के मेल भयो भने अनि अगाडि बढाउन खासै उल्ला हुन्न। सबभन्दा ठुलो के अरे अनुशासन हुन पर्यो। छोरीमा अनुशासन आफ्नो केयरमा गर्न सकियो भने त्यो छोरी बनेरै छोड्छिन् भन्ने लाग्छ मलाई। सबै आमाहरूले पनि त्यही सोच्नु होला, छोरीलाई नेगेटिभ तरिकाले नहेरिदिने, सरहरूलाई अब साथी साथी पनि कस्तासँग हिँडेको छ सबै विचार गरेर अनि छोड्न सकिन्छ। खासै केही गाह्रो छैन यो जमानामा, छोरीहरूले पनि धेरै कामहरू गर्न सकेका छन्। त्यही भएर सबै आमाहरूलाई मैले भन्छु कि छोरीलाई हल्का केयर गरे हुन्छ, जातिपिति धेरै केयर गर्ने हो भने त्यो छोरी बिग्रिन सक्छ। आफूले चाहना अनुसार यस्तो गर्दा राम्रो हुन्छ भन्ने जानिसकेका हुन्छन्। 8 क्लासमा देख्नु हो के अरे मैले त मेरो नानीलाई क्रिकेट छोडिदिएको, अनि अङ्कल हुनाले मैले कसैमा पनि केयर गरिनँ, अङ्कल हुनुहुन्छ के अरे भन्ने छोड्ने भयो, उहाँले लिएर हिँड्ने, उहाँले खेलाउने। अनि इभरग्रिनको सर हुनुहुन्छ, उहाँले पनि के छुट्टी भएपछि खेल्न छोडिदिने, जहाँ पनि लान छोडिदिने, यिनीहरूले गर्न सक्छन् भनेर। त्यही भएर उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद, दिवाकर सरलाई पनि बेसी नै धन्यवाद दिन चाहन्छु म। उहाँले नि हो, अनुपम सर नै हुनुहुन्छ, कलेजमा गएपछि उहाँ सरले गर्दा पनि मेरो नानी आज यहाँसम्म पुग्न सफल भयो।